काठमाडौं–निजगढ द्रुतमार्ग आयोजनाको ठेक्का सम्झौतापछि सम्बन्धित छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायतका जिम्मेवार पदाधिकारीहरूलाई कारबाही गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रियाको काम अघि नबढेकाले सम्बन्धित पदाधिकारीहरूलाई कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई सचेत गराइएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो।
समितिको मिति 2078 12 13 गतेको निर्देशन बमोजिम गठन भएको छानबिन समितिको प्रतिवेदनले प्याकेज नम्बर 4 समेत प्याकेज नम्बर 4 र 5 को ठेक्का सम्झौता सार्वजनिक खरिद ऐन दफा 2 दफा 27(3) बमोजिम नभएको पुष्टि गरिसकेको साथै समितिबाट पनि आयोजनाका ठेक्का प्रक्रियाहरूमा कानुन बमोजिम सम्पन्न गर्न पटक पटक निर्देशन गरिसकेको सन्दर्भमा निर्दिष्ट कानुन विपरीत ठेक्का व्यवस्थापनको कार्यमा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा यस्ता कमी कमजोरीहरू नदोहोरिने गरी आयोजनाको काम अगाडि बढाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देश गर्दछ।
बैठकले रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्था बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन भ्रमण प्रतिवेदन पनि पेश गरी सुझावसहित पारित गरेको छ।
रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्था बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन भ्रमणको मस्यौदा प्रतिवेदन पेश गरी सुझावसहित पारित गर्ने निर्णय गरियो।
नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पनि बैठकमा पेश गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद यज्ञराज सुनारले रेल सेवा सञ्चालनको कामलाई अघि बढाउँदा त्यसले दिने प्रतिफललाई ध्यानमा राखेर मात्रै अघि बढाउन उपयुक्त हुने सुझाव दिनुभयो।
जे कामहरू अगाडि बढिरहेका छन् त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ र यो चाहिँ रेलको चालक चाहिँ वा त्यहाँ चाहिने आवश्यक जनशक्ति चाहिँ इन्डियाबाट ल्याउनु पर्ने कुराको तत्काल अन्त्य गर्दै नेपालीहरूले नै रोजगारी पाउने त्यो खालको चाहिँ दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनका लागि सम्बन्धित मन्त्रालय र विभागलाई हामीले निर्देशन दिनुपर्दछ।
सांसद सुनारले नेपाल वायु सेवा निगम जस्तो जहिले घाटामा जाने गरी सरकारले कुनै पनि आयोजना अघि बढाउन नहुने पटक पटक दोहोऱ्याउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।